के खसा खसा बनाएको? के खसा खसा बनाएको?
के ल्याइदिनु भयो भनेर यहाँ हेर्दैछु। यत्रो किन बोकेर आउनुभएको बाइकमा?
नमस्ते।
नमस्कार। ल के गरेको भाइ त्यस्तो? हेर्न यहाँ चल्लै कता गएछ गएछ आज।
कहाँ गएछ? उडेछ हावाले? अनि निस्किरहेको थियो त यहाँभित्र बाहिर।
चल्लो
चल्लो होइन कुखुरा।
खुला खुला त हो कि सानो चल्ला थियो हौ।
कतिवटा? दिदी आउँदै हुनुहुँदो रहेछ, दिदीको पनि क्याप्चर हानिदिइहाल्नु पऱ्यो।
उसले पनि पानी पनि
के हुने रहेछ रियाक्सन? अघि नै बोलाएछ, बोल्नु त।
के गर्दा शक्ति सकिँदैन कुखुरा हुर्काउनु। के गरेको?
तपाईँले मोटाउनु भयो क्या?
देखाउँदैछ क्या हौ मलाई। केमा हौ?
हामी दुईजना छौँ ब्लगमा। के भन्न चाहनुहुन्छ?
मलाई नभन्ने भाइ, म त के भन्नु
भाइको क्यामेरामा त भन्नु केही। भाइको क्यामेरा ल बजाउँदैन।
अहिले एकछिनमा भन्छु ल।
के भन्न चाहनुहुन्छ?
कहिले ल्याइस् नानी?
मेरो क्यामेरा भर्खर हिजो यो यसैले पर्खिँदा यताबाट आइयो नि त।
एकदम राम्रो क्यामेरा ल्याएछ भाइले।
अनि यो अनि अफिस काठमाडौँ अरू पनि सामानहरू थियो।
कहाँबाट झिकाएको भनेको?
खतरा आउँछ अरे नि त यसले त नि।
खतरा नि हेर्न आने। के हो, कुनको हो यो?
DJI Osmo Action.
ए भनेको यहीसँग
यो सबै सेटै हो।
सेटै? पहिला उयो टाउकोमा लाउने ल्याएको थिइस् नि।
टाउकोमा लाउने, उफ, टाउकोमा लाउने त त्यो त ऊ मात्रै हो, माउन्ट मात्रै।
टाउकोमा
टाउकोमा पनि अडिन्छ जस्तो यो सर्ट यस्तो खोल्यो, यसो गर्दा खोलिन्छ होइन।
यो अडिन्छ।
ए
अघि तैँले कन्यामा कुटी डाँडाको हालेको यसबाटै हो।
टक्कै भयो। अब टक्कै यहाँनिर फेरि टक्क केही गर्दा निस्किँदैन यो। ल अहिले चाहिँ यहाँनिर भेना आइपुग्नु भएको छ। भेना दर्शन नमस्कार।
नमस्कार।
अनि आराम हुनुहुन्छ?
हजुर, राम्रो छ त।
अनि मेरो क्यामेरा कस्तो लाग्यो हजुरलाई?
तपाईँले कहाँ किन्नुभएको हजुर यो?
यो काठमाडौँतिर।
तपाईँको धेरै राम्रो रहेछ।
हजुर
तपाईँले अब यो क्यामेरा किनेर केही उन्नति प्रगति गर्नु पऱ्यो।
ओके धन्यवाद।
तर अब क्यामेरा मात्रै बोकेर चाहिँ सो गरेर चाहिँ भएन सर।
हस् ओके धन्यवाद।
Okay, thank you.
यता भान्जा यता दिदी कुकिङमा व्यस्त। Hey guys, good morning from Fikkal Ilam. अनि अहिले चाहिँ बिहानको समयमा म बजार गएर आइसकेँ। बिहानको मौसम यस्तो धुम्मिएको छ होइन। अब म ताप्लेजुङ जानुपर्ने छ। यहाँ चाहिँ मेला लाग्दै रहेछ, प्रथम सूर्योदय कृषि मेला 2082। प्रति मेरो यो सामानहरू रेडी भइसक्यो, अब यहाँबाट लाग्ने हो।
ल कतिखेर पुग्छस्?
ओके
ल।
कुरा गर्दै गरौँ। ल भान्जु बाउ, अब म लागेँ। खोइ दिदी? अब म यहाँबाट निस्किसकेँ। एकदम धुम्मिएको छ, अब एकदम बिस्तारो जान्छु, आनन्दसहित जान्छु। अनि अहिले माइक पनि जोडेको छु, कस्तो आवाज आउँछ भनिदिनु होला गाइजहरू। कस्तो आइरहेछ? पानी पर्न लागेको छ, पानी पऱ्यो भने चाहिँ बर्बाद बनाउँछ। गाइजहरू हेर्दै गर्नु होला है त। फिक्कलबाट फिक्कल छोडियो, अब बिचमा देखाउँछ है त अलिअलि। 12 गोलाई सुरु भयो, अहिले 12 गोलाइमा आइपुगेको छु। 12 गोलाको दोस्रो गोलाई लिइसकेको छु। हल्का घाम देख्यो यहाँनिर चाहिँ, बिहानदेखि हुस्सै लागिरहेको थियो।
घाम न्यानो न्यानो लागिरहेछ, राके पुग्न लाग्यो। राकेमा एकछिन बस्छु होला। अलैँची अदुवा अम्लिसोको प्रख्यात जिल्ला अनारियाबाट लानुपर्ने भयो। अब राकेबाट अगाडि बढिसकेँ म। राकेमा सामानहरू किने अलिअलि, खोर्सानीहरू, अब हरियो खोर्सानी पनि लानुपर्ने छ। कहाँ भेटिन्छ, भेट्यो भने। गुम्बा डाँडा छेउको भाइरल प्लेस हो यो। भाइरल प्लेसमा आइपुगेको छु। टर्निङहरू यस्तो दामी भाइरल छ होइन। फकी लागेर बाटो देखिँदैन यस्तो छ, टर्निङ पनि नदेखिने स्थिति बनेको छ। गाइजहरू बिस्तारै जाँदैछु। चस्मामा पनि अलिकति यो फगी लाग्ने भएर चस्मामा केही देखिँदैन। अब पनि खतरा बन्दै रहेछ बाटो होइन, यत्रो हालेर बनाइरहेको रहेछ। पुरै बाटो छामेर हेर्नुपर्ने छ गाइजहरू। आज हुस्से डरै लाग्यो। लाली आइपुग्न लागेको छ, लाली खर्क जस्तो देखिरहेछ गाइजहरू। अलिकति तेल हाल्नुपर्ने जस्तो छ। योचोटि बाइकले तेल धेरै खाइरहेछ, के भयो गाइजहरू। कस्तो राम्रो देखेको छ है फिदिम बजार माथि। फिदिमको आर्मी क्याम्प जस्तो देखिँदैछ यहाँबाट। देखिँदैछ। यताको कुन कुन गाउँ थाहा भएन, दामी देखिरहेछ। अजिमा होटलमा खाजा खानलाई वेट गरिरहेको छु। त्यहाँ बजार पनि जानुपर्ने छ एकछिन। अब चाउमिन खाएर अगाडि बढिन्छ हामी। गाइस फाइनली डेलोक आइपुगेँ म। पानीले लोट मैले क्यामेरा पुरा लुकाएको थिएँ भिज्छ भनेर। मन्दिरा मिसले यहाँनिर के गर्दै हुनुहुन्छ?
के ल्याइदिनु भयो भनेर खोज्दैछु।
के गरेको के खसा खसा बनाएको? के खसा खसा बनाएको?
के ल्याइदिनु भयो भनेर यहाँ हेर्दैछु। यत्रो किन बोकेर आउनुभएको बाइकमा? हेर आमामा, आफूलाई चाहिँ कम्ती टेन्सन भएन। पानी कत्रो ठुलो परेर असिना यत्रो ठुलो आयो, आज चाहिँ पानी यति ठुलो आयो कि म त फोन गर्दा पनि फोन उठ्दैन, फोन गरेको गरे गरे कम्ती टेन्सन भएन। आइ त पुग्नु भयो, यति धेरै ल्याइदिएर आउनु भएछ। हेर्नु भने के हो यो, कति थोक बोक्नु भएको बाइकमा आउने मान्छेले पनि यस्तो।
खाजा ल्याइदिएको नि तिमीलाई, तिमी बिस्कुट ल्याइदिएको। ओके गाइज, हेर्दै गर्नु होला।